भन्नु भन् ल सुरु।
बीपी आइयो, बीपी प्रेसर थियो, त्यो प्रेसर लगभग 200 पुगेको थियो।
200 पुगेको थियो।
हजुर। अनि यहाँ आइसकेपछि
कसरी थाहा पाउनुभयो यहाँ हाम्रो बारेमा?
यहाँ जान एकजना हाम्रै स्वास्थ्य क्षेत्रमा यो जिल्ला हस्पिटलमा काम गर्ने एकजना मन्जु घम भन्ने चाहिँ बहिनी हुनुहुन्थ्यो। उहाँलाई म नगरपालिकाको कामले त्यहाँ गएँ, अचानक उहाँसँग भेट भयो। उहाँले चाहिँ मेरो चाहिँ टाउको माइग्रेन भन्ने चाहिँ उस समय टाउको दुख्थ्यो, अहिले पनि ठिक भयो।
हामी ट्रिटमेन्ट गरेर सन्चो भएको रहेछ।
छोरा हजुर हजुर। अनि त्यसपछि उहाँलाई चाहिँ छोरालाई कान पाकियो, त्यो पनि ठिक भयो। अनि छोरालाई दिशा चाहिँ खाना खाइसके दिशा चाहिँ पटक पटक लाग्छ, त्यसलाई पनि ठिक भयो भनेर भन्नु। अनि चाहिँ अब प्रेसर ब्लड प्रेसरको पनि ठिक भयो भनेर भन्ने कुरो त्यसरी चाहिँ थाहा पाइयो। त्यसको उसले चाहिँ विश्वासले हामीले आइयो, चारजना भएर आइयो। अब मेरो सासु आमा, मेरो बुढी, दिदी सासु चारजना भएर आइयो। आइसकेपछि हामीले यहाँ अझै पनि
कति दिन पहिला तपाईँलाई के थियो समस्या?
समस्या त मेरो त खास सोरियासिस हो, छाला सम्बन्धी, अनि तपाईँको बीपी हो, ब्लड प्रेसर।
ब्लड प्रेसर।
अरू खास समस्या अब ढाडको त यो प्रब्लम पहिले थियो, ढाडको त त्यस्तो मैले खास यहाँ गरेँ, ठिक छ। अनि मैले अरूहरूलाई पनि यस्तो थियो यस्तो थियो, यहाँ जाउँ भन्ने मलाई ठिक छ अहिले, मलाई केही
तपाईँलाई आयो हाम्रो? हातमा केही लगाउनु भएको छ? यही हो चुम्बकहरू लगाएको?
यो हो।
कति दिन ट्रिटमेन्ट लिनुभयो नि?
आज 4 दिन भयो।
आज चौथो दिन हो।
चौथो दिन भयो, ठिक छ, चौथो दिन भयो।
हजुरका बिरामीहरूलाई पनि सन्चो भएको छ?
अरूहरूलाई पनि बिमारी भएको मान्छेहरू आएको धेरैसँग भेटघाट भयो हाम्रो साथीहरूसँग। अलि विषय भएको छ, ठिक भएको छ भन्ने कुरो चाहिँ अब
विश्वास छ भन्ने
विश्वासका साथ चाहिँ आइयो र आफूलाई नि केही विश्वास लागेर नै आइयो यहाँ र सन्चो नि भएको देखियो। अरू भर्खर एकजना साथीसँग भेट भयो, उहाँले भन्नुभयो चाहिँ वडा नम्बर 7 को वडा सदस्य चाहिँ उहाँले पनि मलाई नसाको बिमार थियो, मलाई ठिक भयो भनेर चाहिँ अहिले भर्खर जानुभयो। उहाँको चाहिँ ट्रिटमेन्टको चाहिँ अवधि चाहिँ भ्याएर जानुभयो। अहिले भेट भयो, भेट्न आउनु थियो, भेटघाट भयो। अन्य साथीहरू पनि केही भएछ भन्ने कुरो भयो। र हिजो अस्ति मात्र एकजना तत्के प्यारलेस भएको एकजना बिमारी आउनु भएको थियो। उहाँलाई पनि पहिला बोलिआएको थिएन, पछि चाहिँ बोल्ने हुनुभयो। अनि यहाँको ट्रिटमेन्टले उहाँलाई नि अलिकति राम्रो भयो। त्यस कारणले यो जो यहाँ हजुरको संयोजक लगायत यहाँका डाक्टर साहबहरू आउनु भएको छ, उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि छ। र चाहिँ यस्तै अरू अरू फेरि पनि पुनः यहाँ आइकन हाम्रा यस गुल्मी जिल्लाका जनता, हाम्रा जिल्लावासीलाई यसबारे उपचार विधि चाहिँ पुनः फेरि आगामी दिनहरूमा आएर यसरी इलाज गरिदिनु भएमा हामी पनि आभारी हुन्छौँ।
हुन्छ, धन्यवाद, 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 धन्यवाद।
धन्यवाद।